अब हामी मिनी ग्रेट वाल जुन गुल्मीमा पनि छ, हामी त्यतैतर्फ जाँदैछौँ। अब
गुल्मीमा पनि छ भने गुल्मीमा छ,
गुल्मीमै छ के, सरी गुल्मीमै छ। हामी त्यतातर्फ जाँदैछौँ। त्यो पनि गुल्मीको धुर्कोटमै छ होइन, हामी पनि अहिले धुर्कोटमै छौँ।
हिलो पानी पनि अब यहीँ धुर्कोटमै।
जुन अब हामी जाने बाटो छ त्यो एकदम हिलो छ, त्यो बाटो पनि धुर्कोटमै छ। सपना देखेपछि त कसरी जाने भन्ने।
मैले कसरी भने कताबाट हाल्ने अनि सोचेँ।
छेउबाट हाल्ने भने मकै बारीमा गइन्छ, कुनाबाट हाले आधी गर्छ, नाच्छ,
के होइन, न्युट्रलमा निकालेर कटाउने हो।
खुट्टा जुत्ता पनि हिलो हुन्छ।
दुईवटा बस्यो भने त त्यहाँ खाल्टै हुन्छ, ट्र्याक्टर गए जस्तै हुन्छ।
ल यति भन्दै अब हामी जान्छौँ।
अँ चलेछ। ल ल ल ल कुशल मङ्गल साथ आउनुभयो। हाम्रो निरज सर आउँदै हुनुहुन्छ। आउनु निरज सर। निरज सर सफाइको साथ आउनुभयो। ल बधाई छ।
मिनी ग्रेट वालमा प्रस्थान गर्दैछौँ। अब यो भर्याङ यति चाहिँ उति भन्ने हुँदैन है, यति छ यति यो भर्याङ, यो हिँडेर भोलि बिहानसम्म सिद्धिन्न। ग्रेट वालतिर, मिनी ग्रेट वाल यो भन्ने छैन क्या सिँढी, यो 2-4 घन्टा हिँड्नुपर्छ, गनेर कहाँ साध्य हुन्छ। अझै हामी तल छौँ। आज पुगिन्छ के अरे होइन। आज हिँडाइ तगडा भइरहेछ कि होइन, एकदम ठिक लागिरहेछ कि एक हप्ताको हिँडाइ। अब ग्रेट वालमा हामी त्यहाँबाट आएको है, दरबारबाट। धेरै राम्रो छ नि। उकालो धेरै छैन,
अब कस्तो राम्रो छ नि जोन मेनुका लभर
चिसो हावा आएको छ नि त।
के हो यार?
के को गिराउनु अरे यहाँ पैसा बजेट परेको थियो कति अरब हो कि करोड। गुल्मीमा ऊ के ग्राउन्ड बनाउने भन्थे सबभन्दा ठुलो। हामी ग्रेट वालको लगभग नजिक नजिक माथि जक्सनको आइसक्यो। साह्रै गाह्रो छ, गर्मी छ। लगभग हामी 500-700 भर्याङ पार गरिसक्यौँ। साह्रै गर्मी। तपाईँहरू आउँदाखेरि पानी लिएर आउनु ल, पानी। हामी यो पहिलो खुट्किलामा आइयो। यहाँ माथि रेस्ट गर्ने ठाउँ छ। तल के भन्छ अरे यो, यसलाई सुरुङ। हामी माथि जाँदै यहाँ हावा यस्तो मिठो चलेछ। हा यस्तो राम्रो छ। यता पाखा गाउँ।
पुरा थाङ छ है पहाड, तलबाट खस्यो भने कहाँ कहाँ राजाले पनि भेटाउनु। अब पङ्कज सर उहाँ पुगिसक्नु भएको छ। मिठो हावा चल्छ होइन। अब हामी अझै पर हिँड्न छ।
त्यो स्कुलमा पढ्न आउने कहाँ कहाँ हुन्छ, कहाँ कहाँ विद्यार्थी स्कुलमा पढ्नु?
कहाँ? ए पारी इन्द्रेणी लाग्छ, इन्द्रेणी सायद पानी पनि परेको हुनसक्छ, देख्न सकिन्छ इन्द्रेणी। हामीले धेरैमा देखियो अहिले इन्द्रेणी।
यता पनि देखाउनु।
इन्द्रेणी सर्लक्क लगाएको छ इन्द्रेणी। पारिपाखा एकदम ठुलो पानी आएको छ है, जुन त्यो इन्द्रेणीको भागको बिचमा सेतो सेतो। साह्रै गाह्रो हिँड्न, साह्रै हिँडियो।
ढुङ्गालाई के ढुङ्गा भन्छ अरे?
यो ढुङ्गालाई के है के भन्छ, सिलौटा भन्छ होइन। ढुङ्गा अनि अर्को घरमा लाउने टाइल।
पहाड हेर्न सकिने अँगालो च्याम्मै मारेको
एक थाल नखाँदासम्म खुट्टो चल्दैन होइन।
केराको तागत भ्याइयो अब।
केराले दिने जुन तपाईँमा भिटामिन ए सबै हराइसक्यो। हामीलाई पनि थाहा भएन कि फेरि अब होटल छ भन्ने भयो, त्यही भएर केरा र पानी मात्र बोकेर आइयो।
हरिद्वार जानु त बाटो पनि अब त बोनसमा त
त गाह्रो भयो यार हिँड्न।
हिँड्न त हिँडिन्छ, अझ दुईवटा गेरेट
ए अझ दुईवटा ग्रेट वाल थप्दै पनि हिँडिन्छ,
नरसिंह
म त सक्दिनँ।
त्यहाँनिर मडिकल नजाऊ के बरु,
कहाँ गएको छौँ र?
सुतेका मान्छे हिँड्छ यत्तिको।
वर्ल्ड कपले बितायो कि सबै।
ए बारी त्यहाँ त भ्याइयो भने त्यहाँदेखि अझै रहेछ
अझै छ।
उहाँ देखियो।
हामी अब ग्रेट वालको बिच भागबाट शिवको मूर्तितिर आउँदैछौँ।
हामीलाई त यस्तो हुन्न नि।
पारी पारी डाँडामा पानी आइरहेछ यार, गाह्रो छ यार।
मन्दिरमा होला कि अन्तिम।
अझै पानी परेछ पारी। ग्रेट वाल अझै परसम्म छ, पर जान सकेनौँ। अब हामी यहाँबाट फर्किन्छौँ। टाढा टाढा पानी परेछ पारी, ठुलो पानी पऱ्यो।
पाखा पनि गाउँ छ, जङ्गलको बिचमा एउटा स्कुल छ। कहाँको विद्यार्थी आउँछ है पढ्न? कुनै गाउँदेखि न यहाँ तलउदी। हावाको बेग।
हेर्नु त कस्तो भएर
एउटा पठाइदिनु, भएको पठाइदिनु ल।
हेर्नु त, हात उठाउलादेखि रहेछ एडिटर फोटो
अप्सन छ, सबै छ। चिसो छ कि होइन, आनन्द क्या, पसिना सर्लक्क जान्छ। आयो
आज आएछ
अहिले हामी शिवको केमा छौँ अरे, शिवको हामी के भन्छ त्यो तल
प्रतिमा मूर्ति भन्नु न।
शिवको प्रतिमा मूर्तिको तल छौँ। जाँदा ठुलो छ, मभन्दा अग्लो छ है यो मूर्ति।
चप्पल लाएर यो जुत्ता लाएर बेइज्जत हुन्छ है।
हुन्न, किनकि काँडा गर्छ यताउता, त्यस कारणले गर्दा हो। हामी चाहिँ यो गुल्मीको ग्रेट वाल, मिनी ग्रेट वालको अनि वरिपरि पहाड, अनि हामीले एकदम भोकाको साँडे पनि देख्छौँ यहाँ छ, एकदम भोकाको साँडे। अनि त्यहाँ एउटा बाघ जाँदा पनि रिसाएर बसेको छ है। त्यो धेरैजना त्यहाँ गएर टाउकामा बसेर फोटो खिच्ने छन्, अनि ऊ रिसाएको छ अहिले। अनि पङ्कज नजाने, पारी पाखा पुरा पानी परिरहेको छ है। अनि त्यसपछि गएर हामी मर्निङमा जाने विचार थियो। यो ग्रेट वाल अझै धेरै कति किलोमिटर, 2-3 किलोमिटरसम्म होला हामी जान्छौँ।
त्यो डाँडा मन्दिर के त्यही छ।
किनकि हामीसँग समय छैन अहिले। हामी त्यत्रो बाटो यतिकैमा अन्त हामी यहाँबाट फर्किन्छौँ। अब समय छैन, हामी धेरै टाढा जाँदैछौँ है, फर्किँदैछौँ अब घरतिर।
जोडी पुगेर।
यहाँबाट पनि धेरै समय लाग्छ। अब हामी ग्रेट वालबाट फर्किँदैछौँ।
हरायो भने त अरू बाइक पनि चोरेर नि घुम्न पर्ने।
यिनीहरूमा छ त अहिले कति तपाईँलाई घाट लाग्छ, तपाईँको राम्रो राम्रो छ।
दुइटा लाग्छ घाटै लाग्ने के त यहाँ खै त उतार्नु अन्त।
महँगो होला त हेलमेट, तपाईँ कति पर्यो होला सर?
जिन्दगीमा सबै काम गर्नु, अर्काको हेलमेट चोर्ने काम नगर्नु है।
मैले यो ठ्याक्कै यो
जति हराए पनि बरु भब्बुको टोपी लाउनुहोस् होइन,
त्यो मैले तिम्रो लाउँछु, तिमीले बाबु टोपी ल्याएर जाऊ।
उसको
के भयो एउटै त हुन्छ नि,
त्यस्तो हुन्छ।
हुँदैन।
भइहाल्छ नि।
पङ्कज सर हाँस्नुभएको छ, उहाँले पनि एकदम सपोर्ट गरिरहनु भएको छ है अर्काको उस गर्नेमा।
त्यसपछि न्युज आउँछ मिनी वालबाट गडाङ गुडुङ गर्दा गर्दै दुईजना हस्पिटलमा भर्ना,
एउटा बाँचेको एउटा खुट्टा।
अवस्था सिकिस्तै तर खतरा मुक्त भन्दा यो क्या
तर गाह्रो हुने यार। त बिहानमा मर्निङ वाकको लागि यो ठिक छ कि होइन, एकचोटि त्यहाँ पुगेर आउनुपर्छ, हड्डी खिन्छ कि
हिँड्न हड्डी त
खिन्छ यार, रेगुलर हिँड्दा त।
तर यो सजिलो छ नि, थाहा छ त्यो विमल दाई, त्यो के अरे नरेन दाईको त्यो सिट चढ्दा त्यतिमा
हामीले भिडियोमा देख्ने यही वाल हो क्या होइन। यहाँ माथि बस्ने ठाउँ छ, एकदम चिसो हावा आउँछ है माथि, किन तल डी गरेछ नि त, डी गरेछ, कोही कोही आएर भित्तामा टी गर्छ, त्यही चिसो जान्छ माथि।
के गर्छ कोही के गर्छ।
यस्तो सोरुम छ। हेलो,
हेलो, तपाईँहरू त कमसेकम आधा घन्टा त यहीँ बस्नुभयो।
फर्किँदैछौँ,
दुईवटा बढी पनि गर्नु।
देख्न सकिन्छ।
मान्छे साँझ परेपछि अझै आउँदो रहेछ नि यहाँ घुम्न। हामी त टाढा जाने मान्छे, रेडी पुग्नु पर्ने।
अब डेटिङ बस्न गर्लफ्रेन्ड छैन।
ल त हामी विचित्र गुफा र कहाँ जानु बाँकी अरे? पार्क होइन त्यो चाहिँ नि अब
कुमार देवी मन्दिर। यो 5 मिनट छ जहाँ राम।
अर्को टाइम, नेक्स्ट टाइम।
5 मिनट पाकेर आयो हेरेर राम।
अब सकिन्न कि जान यार, रात परिसक्यो, 5:30 भइसक्यो यहाँ चाहिँ धुर्कोटको सिमानामा। तमघास पुग्न छ, तमघास पुग्न छ।
दरबार त
हामी
अनि
त्यत्रो सिँढी हिँडेर पनि हामी होइन त्यो थकेको अनुभव भएन क्या।
अनि भएन के यो त रिडीबार यो बाइकको तखान छुट्टै छँदैछ नि यहाँ। भयो फोटो खिच्ने जस्तो आउँछ।
डराउनु पर्यो।
चिया खानु न यार यो चिसोमा।
चिसो भयो।
यति भएपछि त हामी पुगिन्छ नि रेडी।